नेकपा एमालेका उपाध्यक्ष भीम रावलले फागुन पहिलो हप्ताभित्र नयाँ सरकार बन्ने दावी गर्नुभएको छ। उपाध्यक्ष रावलले प्रतिनिधि सभाको निर्वाचनको सम्पूर्ण परिणाम पेश हुने बित्तिकै राष्ट्रपति विद्या भण्डारीले नयाँ सरकार गठन प्रक्रिया अघि बढाउने पनि स्पष्ट पार्नुभयो। निर्वाचन आयोगले फागुन 3 गते भित्र प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण परिणाम राष्ट्रपति समक्ष पेश गर्ने तयारी गरेकाले पनि अब सरकार गठनमा ढिलाइ हुने अवस्था नरहेको उहाँको दावी छ। सोमबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उपाध्यक्ष रावलले माओवादी केन्द्रसँगको पार्टी एकता र नयाँ सरकार गठन प्रक्रिया सँगसँगै अघि बढ्ने दावी पनि गर्नुभयो।
सरकार निर्माणको काम पनि सँगसँगै अगाडि बढाउँछौँ र पार्टी एकीकरणको काम पनि हामी सँगसँगै अगाडि बढाउँछौँ। राष्ट्रपति समक्ष त्यो निर्वाचनको सम्पूर्ण परिणाम प्रस्तुत भइसकेपछि राष्ट्रपतिबाट कुनै एक दलको बहुमत छ भने त्यो दलको नेतालाई, एक दलको बहुमत छैन भने त्यसपछि आह्वान गरेर दुई वा दुईभन्दा बढी राजनीतिक दलको समर्थन प्राप्त व्यक्तिलाई, नेतालाई प्रधानमन्त्रीको लागि उहाँले आह्वान गर्नुहुन्छ। त्यो जसको नाम जान्छ त्यसलाई तुरन्त प्रधानमन्त्री पदमा नियुक्त गर्ने हाम्रो संविधानको अहिले व्यवस्था छ। त्यसपछि एक महिनापछि प्रधानमन्त्रीले प्रतिनिधि सभामा अथवा संसदमा विश्वासको मत लिनुपर्छ। त्यसकारण 3 गते सम्पूर्ण त्यो परिणाम त्यहाँ पेश भइसकेपछि मलाई के लाग्छ भने राष्ट्रपति कार्यालयबाट तत्कालै नयाँ प्रधानमन्त्रीको चयनको प्रक्रिया आरम्भ हुन्छ।
उपाध्यक्ष रावलले कामचलाउ सरकारले राष्ट्रिय सभाको 3 सदस्य मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गरेकोमा कडा आपत्ति जनाउनुभयो। जनताको मतको अपमान हुने गरी सरकार अलोकतान्त्रिक ढङ्गले अघि बढिरहेको उहाँको आरोप छ।
हाम्रो देशकै राजनीतिक
अब सबैको ध्यान छ नयाँ सरकारतिर। नयाँ सरकार आफ्नो प्रतिवेदन पेश गरिसकेपछि नयाँ सरकार बन्ने प्रक्रिया 4 महिना।